सहरिया जीवनशैलीमा मोटोपन अर्थात् ओजन बढ्नु अहिले सामान्य बनेको छ। यसका लागि अनेक तरिका अपनाइन्छ पनि, तर कतिपय घरेलु तरिका नै लाभदायक हुन सक्ने कुरामा निकै कमले ध्यान पुर्याउँछन्। आफ्नै वरिपरि रहेका ती कुराहरूको प्रयोग गरेर ओजन घटाउने घरेलु उपाय यस प्रकार छन्। मह र कागती। कागती र मह मिसाएर खानाले ओजन कम हुन्छ। एक गिलास पानीमा मह र कागती राखेर थोरै काली मर्चा राख्नुपर्छ। बिहान उठ्ने बित्तिकै नियमित यसको प्रयोगले ओजन घटाउन मद्दत गर्छ। Green tea. चिया धेरैको जीवनशैलीको अभिन्न अङ्ग हो। बिहानै दुध चियाको सट्टा ग्रिन टी पिउँदा दोहोरो फाइदा हुन्छ। एउटा त चियाको तलतल मेट्छ, अर्को यसमा रहेको पोलिफेनोल्स नामक तत्त्वले बोसो घटाउन सहयोग गर्छ। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका शोधकर्ताले यो पत्ता लगाएका हुन्। लौका। लौकामा पानी र रेसाको मात्रा अधिक हुन्छ। यसलाई तरकारीका रूपमा पनि खान सकिन्छ र जुस पनि पिउन सकिन्छ। 100 ग्राम लौकाको जुस केवल 12 क्यालोरी हुन्छ। स्याउको जुस। स्याउको जुस हरेक बिहान पिउन सक्यो भने वजन कम गर्न सघाउँछ। यसले रक्त सञ्चार नियमित गर्छ, जसले गर्दा शरीरका सम्पूर्ण प्रणाली सहज रूपमा आफ्नो कार्य गर्न पाउँछन् र बोसो सञ्चित हुने सम्भावना कम हुन्छ। धनियाँ। यसले किडनीको सफाइ गर्ने काम गर्छ। किडनीमा रहेको विकार बाहिर निकालेर स्वस्थ रहन मद्दत गर्नुका साथै पेटसँग सम्बन्धित रोग पनि ठिक पार्छ। यसले छिट्टै भोक लाग्ने समस्याबाट मुक्त गर्छ। टमाटर। टमाटरमा बिटा क्यारोटिनको र लाइकोपिनको मात्रा धेरै हुन्छ। यसैगरी यसमा फाइबर ज्यादा र क्यालोरी कम हुन्छ, जसले ओजन घटाउन मद्दत गर्छ। बिटा क्यारोटिन शरीरका लागि फाइदाजनक तत्त्व हो। पानी पिउने र एक्सर्साइज गर्ने काम पनि यिनको प्रयोगसँगै गर्नुपर्छ, किनभने एक्सर्साइज त सम्पूर्ण अङ्गका लागि अनिवार्य कुरा नै हो।